आजकल यो टिकटकतिर, फेसबुकतिर भिडियोजहरू बनाएर मान्छेहरूलाई इन्फर्मेसन सेयर गर्ने मान्छेहरू धेरैजना छन् अहिले, होइन? ब्रदर्स एन्ड सिस्टर्सहरू धेरैजना हुनुहुन्छ। कतिपय मान्छेहरूको इन्फर्मेसनहरू तपाईँको यस्तो धेरै कमेडी लाग्दो हुन्छ नि, होइन? म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि भिडियो मार्फत, please stop making those informative videos, brother and sisters. Please go and make comedy videos के। तपाईँहरू बरु कमेडी भिडियोहरू बनाउनु, होइन? बरु तपाईँको आफ्नो डेली लाइफको भ्लग्सहरू बनाउनुहोस्। तर तपाईँको चाहिँ यो गुगलमा गएर ऱ्यान्डमली तपाईँको सर्च गरेर, च्याट जिपिटी युज गरेर, तपाईँको फेसबुकतिर सर्च गरेर अनि यस्तो खालको इन्फर्मेसनहरू मान्छेलाई प्रोभाइड नगर्नुहोस् क्या। किनकि इन्फर्मेसन हामीले गुगलमा जे देख्छौँ, हामीले क्रोममा जे देख्छौँ, इन्टरनेटमा जे देख्छौँ, त्यो तपाईँको मान्छेको डेली लाइफमा एब्सोल्युटली फरक पर्छ है। कतिपय मान्छेहरूले एन्सर गरेर हुन्छ, सोधिरहेको हुन्छ क्वेसनहरू, होइन? वेटरको कस्तो छ, तपाईँको हाउसकिपिङ कस्तो छ, स्यालेरी कस्तो छ, तपाईँको चाहिँ ड्राइभरको कस्तो छ, होइन, केयर गिभरको कस्तो छ। अनि मान्छेहरूले चाहिँ तपाईँको इन्फर्मेसन उनीहरूको कुरा यसो सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ ऱ्यान्डमली क्या तपाईँको गुगलतिर गएर यति घन्टाको यति स्यालेरी हुन्छ, 13 पाउन्ड, 14 पाउन्ड स्यालेरी हुन्छ, यस्तो यस्तो टाइपको एन्सरहरू दिइरहेको हुन्छ। तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भनेदेखि अहिलेको जमानामा कोही पनि मान्छे लाटो छैन क्या। तपाईँहरूलाई एन्सर सोध्ने, तपाईँहरूलाई क्वेसन सोध्ने मान्छे पनि अलरेडी नै गुगलमा ऊ गएर, होइन, आइसकेको हुन्छ। यदि तपाईँले गुगलकै एन्सर उसलाई प्रोभाइड गर्नुभयो भनेदेखि त त्यो भनेको एउटा लाइक र भ्यू अनि तपाईँको चाहिँ फलोवर्स गेन गर्ने एउटा चाहिँ माध्यम मात्र हो। जसलाई तपाईँको टेक्निकको बारेमा थाहा हुँदैन, जो अलिकति लाटो छ, त्यस्तो मान्छेहरूले तपाईँलाई यसले त राइट इन्फर्मेसन प्रोभाइड गरिरहेको छ, यो राम्रो मान्छे हो भनेर फलो गर्ने हो क्या। सो हरेक कुरा आफूले इन्फर्मेसन सेयर गर्दाखेरि चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ सबै मान्छेको पर्सेप्सन अनुसार आफूले इन्फर्मेसन दिनु सक्नुपर्छ। तपाईँसँग त्यो फिल्डको रिलेभेन्ट एक्सपिरियन्सहरू हुन जरुरत छ है। तपाईँसँग त्यो क्वेसन सम्बन्धित तपाईँको चाहिँ कुनै पनि मान्छेहरू, तपाईँको आफ्नो फ्रेन्ड सर्कल्सहरू जसले त्यो कुराहरू भोगिसकेको छ, जसले त्यो कुराहरू देखिसकेको छ, होइन, त्यस्तो चाहिँ नलेजहरू तपाईँहरूसँग हुन जरुरत छ। यदि तपाईँले चाहिँ वेटरको स्यालेरी 14 पाउन्ड घन्टाको हुन्छ भनेर भनिदिनु होला, भोलि चाहिँ तपाईँको यहाँ आउने स्टुडेन्ट चाहिँ तपाईँको काम खोज्नु जाँदाखेरि वेटरको स्यालेरी चाहिँ 5-6 पाउन्ड पायो भनेदेखि चाहिँ तपाईँको त्यहाँ त इन्फर्मेसन त एब्सोल्युटली इन्करेक्ट हुन्छ नि त, होइन? सो त्यही भएर चाहिँ मान्छेको तपाईँको चाहिँ पर्सनल बेस्ड इन्फर्मेसनहरू चाहिँ सेयर गर्न खोजौँ सकभर। यो चाहिँ गुगल, च्याट जिपिटी, इन्टरनेटको माध्यमबाट चाहिँ त्यहाँ जे देखिन्छ त्यो कुराहरू चाहिँ सञ्चार माध्यममा चाहिँ गलत तरिकाले प्रवाह नगरौँ है त। All the best, people.